बुकहरू किन भुइँमा यस्तो छटापट गरेर राखेको त? मैले झराएकै छैन। अनि यो बुकहरू कसरी झऱ्यो त? आफै झऱ्यो।
Oh my god. Happy, sad, angry, sad, angry. मलाई कुट्न ला हो होइन?
दारी फुले बसैमा चस्मा लाउँछु पारा, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छु लाउर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भएको भएको तिमीसँग पिरिम नलाउने।
आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न युट्युब च्यानल मार्फत र म रहेको छु प्रतिना र आज मसँग हुनुहुन्छ विशेषभन्दा पनि विशेष अतिथि। उहाँहरू चाहिँ हुनुहुन्छ मिस लिटल च्याम्प्स 2019 सिजन 2 को विनरहरू हुनुहुन्छ। सो एकदमै क्युट देखिरहनु भएको छ। उहाँहरू अहिले चाहिँ पछिल्लो समयमा एकदमै भाइरल पनि हुनुहुन्छ। उहाँहरू त अब नेपालको सेलिब्रेटी भइसक्नु भएको छ र म चाहिँ उहाँहरू हुनुहुन्छ नेपालको सेलिब्रेटी भने म उहाँहरूको छेउमा नेपालकै चेलीबेटी रहेकी छु र आज उहाँहरूसँग म एकदमै रमाइलो गफ गाफ गर्नेछु। फर्स्टमा चाहिँ उहाँलाई हाम्रो च्यानलमा welcome गर्छु। Welcome छ दुवैजनालाई। Hello, thank you.
Thank you.
Welcome छ यहाँलाई पनि।
Thank you.
Okay, यहाँहरूको इन्ट्रोडक्सन दिनुहोस् न त।
Good afternoon, ladies and gentlemen. It's me, Sumnima Tamang, contestant number 7. I live in Nepal, Char Palachu. I am 6 years old. My school name is Multi City School. I study in grade 1. My hobbies are dancing and acting and making new friends. My aim is to be a doctor to take care of sick people. Thank you.
Okay, thank you यति स्विट इन्ट्रोडक्सन दिएकोमा है। अब यहाँले चाहिँ भन्नु भएन त, यहाँ त विनर होइन, यो कुरा पनि हाम्रो दर्शकहरूलाई भन्नुहोस् न। ओके, यहाँ चाहिँ मिस लिटल च्याम्प्सको विनर पनि हुनुहुन्छ है सुम्निमा, हो के होइन?
Oh.
ओके, अनि यहाँको नाम?
Smile is the beautiful makeup of a girl. Namaste, Nepal. It's me, Anushree Nepal. Contestant number 2. I am 5 years old. I live in Kapan. My school name is Happy Kids Montessori Home. I read in class 2KG. My hobbies are swimming and dancing. And my aim is to be a doctor because I want to help poor and sick people. Thank you.
Miss little च्याम्प्सको winner हुनुभयो, how you feel? कस्तो फिल भइरहेछ?
राम्रै भइरहेछ,
राम्रै भइरहेछ, खुसी हुनुहुन्छ?
एकदमै ह्याप्पी।
ह्याप्पी। अनि खोइ त ह्याप्पिनेस सेयर गरेको नि दर्शकहरूसँग, ह्याप्पिनेस सेयर गर्नु पर्यो नि।
ह्याप्पी,
अनि यहाँलाई चाहिँ कतिको खुसी लागिरहेछ?
धेरै खुसी लागिरहेछ।
धेरै खुसी लागिरहेछ। यहीँ गरेर खुसी सेयर हुन्छ त, खोइ त खुसी सेयर गरेको? लजाएको हो? ओके, अनि यहाँहरू यति राम्री राम्री हुनुहुन्छ, मलाई त लागेको थियो बार्बी डल हो कि जस्तो लागेको थियो, तर मान्छे नै हुनुहुँदो रहेछ। यति राम्री राम्री आज कसले बनाइदिनु भयो?
पार्लरमा गएर।
Oh my God, पार्लरमा गएर, यहाँ पनि पार्लरमै गएर हो?
म पनि पार्लरमा गएँ।
अनि यति सानो उमेरमै पार्लर गएपछि ठुली भएपछि चाहिँ के गर्ने नि? धेरै नक्कली बन्ने हो?
होइन,
के भन्ने त? ओके, दुवैजनाको एम चाहिँ डक्टर बन्ने होइन? डक्टर बनेर चाहिँ के गर्ने?
डाक्टर बनेर मान्छेहरूलाई उपचार गरेर घाउ भएकोमा औषधि लगाइदिने,
औषधि लगाइदिने। अनि अरू?
अनि
ओके, यहाँ चाहिँ डक्टर बनेर के गर्ने?
अरूलाई बिसक बनाइदिने, अरूलाई उपचार गरिदिने।
अनि उपचार गर्ने। अनि कतिको खुसी हुनुहुन्छ मम्मी बाबा चाहिँ यहाँहरू चाहिँ विनर भइसकेपछि चाहिँ
एकदमै ह्याप्पी।
ह्याप्पी हुनुहुन्छ? के भन्नुहुन्छ साथीहरूले, टिचर्सहरूले?
टिचरले र साथीहरूले धन्यवाद दिनुहुन्छ मलाई
कतिको खुसी लाग्छ?
धेरै।
धेरै खुसी लाग्छ। अनि यो क्राउन लगाइसकेपछि चाहिँ अब के हुन्छ जस्तो लाग्छ?
म फर्स्ट
अब त धेरै रेस्पोन्सिबिलिटी पनि आए जस्तो लाग्छ कि लाग्दैन? लाग्छ नि है।
लाग्छ।
ओके, अनि यहाँलाई चाहिँ के भन्नुहुन्छ मम्मी बाबा टिचर्सहरूले?
तिमी विनर भयो भनिसिन्छ।
तिमी विनर भयो मात्रै, अनि साथीहरूले चाहिँ के भन्नुहुन्छ नि?
साथीहरूले पनि
ओके, यहाँलाई पहिला पार्टिसिपेट हुँदा चाहिँ म जित्छु जस्तो लागेको थियो कि थिएन? लागेको थियो?
थियो।
के कुराले चाहिँ म अरूभन्दा ट्यालेन्ट छु जस्तो लाग्थ्यो
म चाहिँ अरूभन्दा जित्न चाहन्छु भन्ने चाहन्थ्यो।
भनेर धेरै मेहनत पनि गर्नुभयो है। यहाँलाई चाहिँ लागेको थियो कि थिएन म फर्स्ट रनर अप हुन्छु भनेर?
थियो।
थियो। ओके, यहाँलाई चाहिँ अरू के के गर्न आउँछ?
एक्टिङ,
एक्टिङ पनि गर्न आउँछ। अनि यहाँलाई चाहिँ
मलाई पनि एक्टिङ त।
एक्टिङ, ल अब तपाईँहरूले एउटा एक्टिङ गर्नुपर्छ, दुईजना मिलेर गर्ने हो। ल तपाईँहरू सपोज साथी साथी फ्रेन्ड होइन, अब तपाईँको चाहिँ उहाँले के बुकहरू फालिदिनु भयो अरे सपोज है, तपाईँ गाली गर्नु ल उहाँलाई, रिसाएर एकदम एग्रेसिभ भएर है देखाउनु पर्यो, अब ट्यालेन्ट हो नि त। ल कराउनु ल
किन भुइँमा ब्याग बुकहरू फालेको?
अनि तपाईँ चाहिँ हाँस्ने मात्रै हो? एक्टिङ गर्न आउँछ भने होइन अघि?
मैले बुकहरू फालेको छैन। अनि यो बुकहरू किन भुइँमा यस्तो छटपट गरेर राखेको त? मैले झराएकै छैन। अनि यो बुकहरू कसरी झऱ्यो त? आफै झऱ्यो।
ओ my God, अहिले साँच्चीकै झगडा पर्ला पर्ला जस्तो भएको थियो है, रिस उठाएको थियो हो? रिस उठाएको थियो होइन? ओके, अब सिङ्गल सिङ्गल एक्टिङ गर्ने ल। अब कसको एक्टिङ गर्ने, कस्तो खालको एक्टिङ गर्ने?
Happy sad
happy sad म ल भन्छु है त। Okay, happy sad angry, happy sad angry. मलाई कुट्न ला हो होइन? मलाई त डर लागेको थियो, मलाई त कुट्नुहुन्छ होला भन्ने। ओके, अब एक्टिङ गर्ने है, एक्टिङ नै धेरै एक्टिङ नै राम्रो गर्नु हुँदो रहेछ, त्यही भएर एक्टिङ नै गर्ने है। अब एउटा गीतमा एक्टिङ गर्ने, कुन गीतमा?
दादी फुलै बसैमा
दारी फुल मैले गाइदिनुपर्छ कि यहाँ आफैले गाउनुहुन्छ?
म आफैले गाउने।
ओके ल,
दारी फुलै बसैमा चस्मा लाउँछौ पारा, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लाउर, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भएको भएको तिमीसँग पिरिम नलाउने।
ओके, पिरिम नलाउने हो? नलाउने? कस्तोसँग चाहिँ लाउने नि पिरिम? कस्तोसँग चाहिँ? ओके, यो एक्टिङ मात्रै हो है, गीत मात्रै। अनि यति राम्रो एक्टिङ गर्नु हुँदो रहेछ, पछि के बन्ने विचार छ?
डाक्टर।
डक्टर? हिरोइन नबन्ने? यति राम्री मान्छे हिरोइन पनि हुने?
हिरोनी हुन्छ।
ओके, यहाँ चाहिँ पछि के बन्ने?
डाक्टर।
डक्टर। अनि अरू? यति राम्री हुनुहुन्छ, यति राम्रो एक्टिङ गर्नुहुन्छ, हिरोइन नबन्ने, मोडेल नबन्ने? बन्ने के नबन्ने? फ्रेसनर्स एकदमै लजाउनु भयो, किन लजाउनु भएको? म देखेर हो? हो
होइन।
होइन कि आज राम्री भएर हो?
होइन।
ओके, अब हाम्रो विनरले नै गीत गाउनुहुन्छ है, कुन गीत गाउनुहुन्छ? कुन कुन गीत? कुन?
फुलको आँखा।
ओके, फुलको आँखामा।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा खारै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा खारै संसार, झुल्किन्छ हे
Thank you. अनि गीत कसले सिकाउनु भएको?
मैले आफै सिकेको।
आफै सिकेको? केमा, युट्युबमा हेरेर कि सुनेर मोबाइलमा?
सुनेर।
ओके, अरू के गर्न आउँछ?
अरू डान्स,
डान्स पनि गर्छ है, पछि त हिरोइन पनि हुन्छ होला है, हुने भन होइन? नेपाली हिरोइनहरू चिन्नुहुन्छ? को को चिन्नुहुन्छ?
वर्षा,
वर्षा अनि
आँचल,
आँचल अनि अरू त्यति मात्रै? अनि फेभरेट चाहिँ को हो यहाँको? वर्षा र आँचल मध्ये को जस्तो बन्न मन छ, वर्षा कि आँचल जस्तो?
आँचल।
आँचल जस्तो। यहाँलाई चाहिँ हिरोइनहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न? को चिन्नुहुन्छ त भन्नु त?
पनि चिन्थ्यो।
कोही पनि चिन्नुहुन्न? ओके, अनि अरू के के गर्न मन लाग्छ यहाँलाई? खेल्नु मन लागिरह होला है अहिले यतिखेर, धेरैजना यहाँ भेट भइरहनु भएको छ है। भाँडाकुटी खेल्न मन छ?
छैन, छैन,
छैन? मलाई त लागिरहेछ भाँडाकुटी खेल्न मन लागिरह होला।
छैन, छैन।
कतिको खेल्नुहुन्छ भाँडाकुटी?
म धेरै खेल्दिनँ, कहिले काहीँ मात्रै खेल्ने हो।
के गर्नुहुन्छ? अनि फुर्सदको टाइममा होलिडेहरूमा के गर्नुहुन्छ?
म खेल्छु।
के खेल्नुहुन्छ?
म पिचकारी लिएर।
पिचकारी लिएर? ओके, अनि यहाँ चाहिँ के खेल्नुहुन्छ होलिडेहरूमा, बिदाको दिनहरूमा अनि फुर्सदको टाइममा के गर्नुहुन्छ?
कहिले कहिले घरमा बस्छु, कहिले कहिले बाहिर पनि जान्छु
बाहिर पनि जानुहुन्छ? बाहिर चाहिँ खेल्नको लागि कि घुम्नको लागि जानुहुन्छ?
खेल्न।
खेल्नको लागि के खेल्नुहुन्छ? भाँडाकुटी?
होइन,
के खेल्नुहुन्छ?
भाइहरूसँग भाइहरू पनि बाटोमा खेल्न आएको हुन्छ। अनि भाइको घरमा पनि गएको म एकचोटि।
हो, भाइको घरमा पनि। ओके, अनि यति राम्रो राम्रो क्राउन लगाएर यति राम्री राम्री हुनुभएको छ, अनि पछि अब ठुली भएपछि फेरि यस्तै क्राउन मिस नेपालमा गएर लाउने मन छ कि छैन यहाँलाई?
छ,
छ यहाँलाई?
छ।
छ। अनि अब पछिको भविष्यको मिस नेपालहरू त अहिले एकदम दमदार प्रस्तुति दिनु पर्यो नि त होइन? अब के जाओस् त लास्टमा है, अब लास्टमा छौँ, अब के गर्ने? गीत गाउने कि एक्टिङ गर्ने? के गर्ने?
डान्स,
डान्स गर्ने? ओके, यहाँ के गर्ने?
डान्स गर्ने।
डान्स गर्ने। ओके, हो, कम्फर्ट भइरहेछ? कम्फर्ट भइरहेछ कि छैन दिदीसँग बोल्नलाई? अनि तपाईँहरूले हुन्छ नि पेजेन्टको फाइनल राउन्डमा चाहिँ के के सोध्नुभयो, कस्तो कस्तो खालको क्वेसन सोध्नुभयो भन्नुहोस् त?
मलाई फेभरेट टिचर को सोध्नुभयो।
अनि तपाईँले एन्सर कसरी दिनुभयो ल आज भन्नुहोस्।
My favorite teacher is Sunita because she loves the student and teach us in the best way so we can learning easily without any problem. Thank you.
Okay, यहाँको फर्स्ट बेस्ट टिचर चाहिँ सुनिता हो। ओके, सुनिता म्यामले पनि हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ सुनिता म्यामलाई? लभ you ma'am भन्ने हो अनि thank you भन्ने हो। ओके, यहाँको फेभरेट, यहाँले चाहिँ फाइनल राउन्डमा कस्तो खालको क्वेसन आएको थियो यहाँलाई थाहा छ, याद छ? ल भनिदिनुहोस् आज के क्वेसन सोध्नु भएको थियो जजहरूले?
What is your favorite subject and why? Thank you for the question. Ma'am, I'm Nepali, so of course my favorite subject is also Nepali because it is our national language. Thank you.
Oh my god, favorite subject Nepali हो। ओके, एकदमै रमाइलो कुराकानी भयो है। आज चाहिँ अलि अल्छी अल्छी माने जस्तो लाग्यो मलाई, चाहिँ लाग्यो भाँडाकुटी खेल्न मन लाग्यो जस्तो लागिरहेछ।
होइन, छैन, होइन,
औ किन होइन? ओके, आज चाहिँ हामी है यति नै कुराकानी गर्छौँ, फेरि नेक्स्ट टाइम फेरि कुराकानी गर्नेछौँ र यतिन्जेलसम्म टाइम दिनुभयो यहाँलाई, thank you so much है।
Welcome.
अनि फेरि यहाँहरूको भविष्यमा अगाडि बढ्नुहोस्, मिस नेपाल हुनुहोस्। फेरि मिस नेपाल भएको बेला पनि म दिदीले नै सोध्छ है क्वेसन।
Us.
हस् हस्, ओके, thank you.